के तपाईँ पनि शेयर बजारमा नयाँ हुनुहुन्छ र अरूले कमाएको देखेर धमाधम शेयर किन्दै हुनुहुन्छ? रोक्नुहोस्। यी पाँचवटा गल्तीले तपाईँको गोजी रित्तिन सक्छ। गल्ती नम्बर 1, हल्लाको भरमा लगानी गर्नु। फेसबुक, युट्युब, क्लब हाउस जस्ता प्लेटफर्महरूमा फलानो सेयर किन्नुहोस् भनेकै आधारमा आफूले टेक्निकल्ली र फन्डामेन्टल्ली रूपमा अध्ययन अनुसन्धान नगरेर सेयर किन्नु। गल्ती नम्बर 2, सबै पैसालाई एउटै सेक्टर अथवा एउटै स्टकमा लगानी गर्नु। एउटै स्टक र एउटै सेक्टरमा लगानी गर्नु हुँदैन। आफ्नो लगानीलाई डाइभर्सिफिकेसन गर्नुपर्छ। स्टक एकभन्दा बढी हुनुपर्छ र सेक्टर पनि एकभन्दा बढी हुनुपर्छ। गल्ती नम्बर 3, धैर्यताको कमी। ज्यादातर साना लगानीकर्ताहरूले बटमको ब्रेकआउटमा किन्दैनन्, टपको ब्रेकआउटमा किन्छन्, स्टप लस राख्दैनन्, तर घाटा भइसकेपछि, तर किनेको मूल्यभन्दा तल आयो भने स्टप लस गर्दैनन् र घाटा भइसकेपछि 2 वर्ष 3 वर्षसम्म पनि होल्ड गरिदिन्छन् र सावा आउन बित्तिकै बेच्छन्। तर बटममा आएका स्टकहरू किनेर 1-2 महिना पनि कुर्न सक्दैनन् र अलिकता 5%भन्दा कम लस भयो भने पनि आत्तिएर अब यो बढ्दैन भनेर बेचिदिन्छन्। किन्ने भनेकै बटममा हो, बेच्ने भनेकै टपमा हो। गल्ती नम्बर 4, ऋण लिएर लगानी गर्नु। आफू मार्केटमा पर्फेक्ट नभइकनै फलानु स्टकमा लगानी गर्नु भनेको भरमा लगानी गर्ने र त्यो पनि बैङ्कबाट अथवा अन्य आफ्ना सहयोगीहरूबाट महँगो ब्याज दर हालेर ऋण लगेर लगानी गर्नु। यस्तो गर्दा मार्केट आफ्नो फेभरमा चलेन भने कङ्गालपति भइन्छ। गल्ती नम्बर 5, कम्पनीको वित्तीय अवस्था नबुझिकन लगानी गर्नु। कम्पनीको प्राइस अहिले फेयर भ्यालुमा छ कि छैन, बटममा छ कि छैन, कि टपमा त छैन त्यो यसको प्राइस, अथवा की रेसियोहरू, PE ratio, PB ratio, EPS, DPS, एनपिएलहरूमा ध्यान नदिएरै लगानी गर्नु, अथवा त्यो कम्पनीमा कुनै समस्या छ कि, नियामक निकायहरूले कारवाही गर्ने अवस्था पो छ कि, त्यो कम्पनी डिलिस्टिङ हुने अवस्था हुने हो कि, लिक्विडिटीमा जाने अवस्था त होइन भन्ने कुराहरूको ध्यानै नदिनु, ग्रोथलाई नै नहेरिकन लङ टर्म इन्भेस्टमेन्ट गर्नु। पाँचवटा गल्ती सुधार गरेको खण्डमा तपाईँ चाहिँ सफल लगानीकर्ता हुनुहुन्छ। त्यसैले शेयर बजारमा छिर्नु अघि पहिला सिक्नुहोस् अनि मात्र लगानी गर्नुहोस्। साथै यस्तै शेयर बजार सम्बन्धी जानकारीको लागि मेरो फेसबुक प्रोफाइललाई फलो गर्नुहोला। साथै मेरो युट्युब च्यानल इन्भेस्टिङ फोरम अफिसियललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।